नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर। देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
स्थानीय स्तरमै मिलापत्र गरेपछि हुम्लामा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरू कम भएका छन्। इन्सेकले गरेको अन्तर्क्रिया कार्यक्रममा यो वर्ष जिल्लामा 10वटा मानव अधिकारसँग सम्बन्धित घटना न्यून भएको जानकारी दिएको हो। गत वर्ष हुम्लामा सम्मानित रूपले बाँच्न पाउने अधिकारसँग सम्बन्धित 3वटा, स्वास्थ्य तथा शिक्षाका अधिकार 1वटा, महिला सम्बन्धी बलात्कार, बलात्कार प्रयास र यौन दुर्व्यवहारका 5वटा र आर्थिक तथा सामाजिक अधिकारको 1वटा घटना भएको पाइएको छ। कार्यक्रममा काङ्ग्रेस जिल्ला उपसभापति बसन्त रोकाया, पत्रकार महासंघका अध्यक्ष राजन रावत, प्रहरी नायब उपरीक्षक हेरम्ब शर्मा लगायतले जिल्लामा मानव अधिकारको अवस्थाबारे चर्चा गरेका थिए। झापाको बिर्तामोड 4मा केन्द्रीय कार्यालय रहेको शिक्षा बहुउद्देशीय सहकारी संस्थाले सदस्यका लागि लाभदायक र लोकप्रिय कार्यक्रम सार्वजनिक गरेको छ। शिक्षाका साथ सदस्य उपचारमा राहत, प्रसुति सहायता सुत्केरीलाई 15,000, रगतको खाँचो शिक्षाको साँचो, सर्पको टोकाई शिक्षाको दबाई, बालबालिकाको हात शिक्षाको साथ, विद्यार्थीलाई ल्यापटपमा सहुलियत कर्जा, नेत्रहीन विद्यार्थीका लागि 5 रुपियाँ अभियान लगायतका लोकप्रिय कार्यक्रम सार्वजनिक गरिएको संस्थाका अध्यक्ष सुब्रत नेउपानेले जानकारी दिए। संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत हात्ती पीडित सदस्यलाई सहयोग, कर्मचारी परिवारलाई सहयोग, बालकलाई सहयोग, उपचार सहयोग, स्वास्थ्य सामग्री सहयोग, कोरोना संक्रमितलाई पोषण लगायतका कार्यक्रमले सदस्यलाई केही आर्थिक भार कम भएको छ भने यी कार्यक्रमले संस्थाप्रति सदस्यको विश्वास बढ्दै गएको सञ्चालक समिति सदस्य हेमराज मिश्रले बताए। 9औं वर्ष पूरा गरी 10औं वर्षमा प्रवेश गरेको संस्थाले सहकारी मार्फत शैक्षिक क्षेत्रका लागि योगदान गर्न सकियोस् भन्ने उद्देश्य राखेर सहकारी ऐन 2074 को प्रावधान समेतका आधारमा मन्टेसोरी विधिमा आधारित शिक्षा स्कोप निकेतन विद्यालय सञ्चालन गरिरहेको संस्थाका सचिव दिपेश धिरौलाले जानकारी दिए।
मोरङको रङ्गेली नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले रङ्गेलीमा प्रथम नगर कमिटी गठन गरेको छ। सो कार्यक्रम दिनबाबु धर्मशालाको प्राङ्गणमा गरिएको थियो। नगर अधिवेशनका प्रमुख अतिथि क्षेत्र नम्बर 5 का सभासद एवं पूर्व आपूर्ति मन्त्री शिवकुमार मण्डलले मैनबत्ती बालेर उद्घाटन गरेका थिए। कार्यक्रममा वक्ताहरूले नेकपा माओवादी गाउँ गाउँबाट पुनः जागरुक भएर पार्टीलाई उच्च स्थानमा लैजान अगाडि बढाइरहेको समेत बताए। प्रमुख अतिथि मण्डलले भने नेकपा एमाले मदन भण्डारीको हत्यारा केपी ओलीले नै गरेको र गराएको आरोप समेत लगाएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन नसके राष्ट्रपतिले पदमा बसिरहन औचित्य नहुने समेत मण्डलले बताए। त्यसैगरी नगर अधिवेशनमा नगर अध्यक्ष श्रीप्रसाद अधिकारी, उपाध्यक्ष धर्मेन्द्र मण्डल, मोहम्मद धामी थारू, केशव कुमारी खराल, सचिव बद्रीनारायण राजवंशी, सहसचिव सुशील शाह, कोषाध्यक्ष लीलादेवी सङ्ग्रौला लगायत 55 जना समिति गठन गरेको छ।
जिल्ला निर्वाचन कार्यालय हुम्लाले 6वटा गाउँपालिका केन्द्रबाट छुटफुट रहेका व्यक्तिहरूको मतदाता नामावली सङ्कलन गर्ने भएको छ। उक्त मतदाता नामावली कार्य मङ्सिर 17 गतेबाट नियमित रूपमा सिमकोट गाउँपालिका बाहेक अन्य 6वटा गाउँपालिकामा केन्द्रमा पुगेर सङ्कलन गर्ने भएको निर्वाचन कार्यालय हुम्लाका निर्वाचन अधिकारी ओम प्रकाश महतोले बताए। निर्वाचन कार्यालय हुम्लाको आयोजनामा सञ्चालन भएको मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम 2078 सम्बन्धित सरोकारवालाहरूबीच अन्तर्क्रिया कार्यक्रममा उनले 6वटा गाउँपालिका केन्द्रमा मङ्सिर 17 गतेबाट करिब 10 दिनसम्म मतदाता नामावली सङ्कलन गरिने बताएका हुन्। हुम्ला जिल्लाका 44 वडामा हालसम्म 52वटा मतदान केन्द्र रहेका छन्। जिल्लाभरिको मतदाताको कुल सङ्ख्या 29,627 रहेको छ।
जाडो मौसम सुरु भएसँगै उच्च हिमाली तथा पहाडी क्षेत्रमा चिसो बढेको छ। यसको प्रत्यक्ष असर विद्यालय जाने उमेरका बालबालिकालाई परेको छ। जनसेवा समाज पाँचथरले दाताहरूको सहयोगमा विद्यालयका बालबालिकाहरूलाई चिसोबाट बच्ने न्यानो कपडा र स्टेसनरी वितरण गर्दै आएको छ। जिल्लाको कुमाई गाउँपालिका 5 को गुहेश्वरी निम्न माध्यमिक विद्यालयका 56 जना बालबालिकालाई न्यानो कपडा र स्टेसनरी वितरण गरेको छ। मनकारी दाताहरूको सहयोगमा कक्षा 1 देखि 8 सम्मका 56 बालबालिकाहरूलाई उक्त सामग्री वितरण गरिएको समाजका अध्यक्ष राजेन्द्र अधिकारीले बताए। सिभिल बैंक फिदिम शाखा प्रमुख राजु पौडेल 10,000, जिल्ला अस्पतालका हेल्थ असिस्टेन्ट सोमनाथ दंगाल 10,000, फिदिम एक घर भई हाल मलेसियामा कार्यरत कुमार ओझा 5000 र सापकोटा पुस्तक पसलका सञ्चालक नुम सापकोटाको 5000 गरी 30,000 मूल्यको शैक्षिक सामग्री वितरण गरिएको समाजकी कोषाध्यक्ष देवीमाया रिमालले बताइन्। शैक्षिक सामग्री वितरण कार्यक्रमको प्रमुख अतिथि गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङ, विशेष अतिथि प्रमुख प्रशासकीय अधिकृत गणेश अधिकारी, विद्यालयका प्रधानाध्यापक भक्तबहादुर तामाङ लगायतका अतिथिहरूले सामुदायिक विद्यालयका जेहेन्दार र विपन्न बालबालिकाहरूलाई चिसोबाट बच्न न्यानो कपडा र शैक्षिक सामग्री वितरण गरेको भन्दै समाजको प्रशंसा गरेका छन्।
नेकपा माओवादी केन्द्र लिखुपिकेको गाउँपालिका अधिवेशनबाट शङ्कर बहादुर बस्नेत गाउँपालिका अध्यक्षमा निर्वाचित भएका छन्। अध्यक्षमा निर्वाचित भएपछि बस्नेतले पार्टीलाई एक ढिका बनाएर लैजाने बताएका छन्। प्रदेश कमिटी सदस्य करुणा बस्नेतको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा काङ्ग्रेस र एमाले पार्टी परित्याग गरी 42 जना माओवादी केन्द्रमा प्रवेश गरेको पनि नवनिर्वाचित अध्यक्ष बस्नेतले जानकारी दिए। साधारण कार्यक्रममा जनताहरू नआउने भएपछि पछिल्लो समय हरेक जसो पार्टीले कार्यक्रमका नाममा खसी काट्ने, आवत जावतको खर्च दिनै पर्ने बाध्यता बनेको छ। राजनीति महँगो भएपछि सत्तामा पुग्नेहरूले गर्ने अनियमितताले पछिल्लो समय सीमा नाघेको विभिन्न प्रतिवेदनहरूले देखाउने गरेका छन्। लिखुपिके गाउँपालिकामा अहिले माओवादी केन्द्रबाट निर्वाचित अध्यक्ष र उपाध्यक्ष रहेका छन्। नेपाली काङ्ग्रेस पाल्पाको 14औं जिल्ला अधिवेशन अन्तर्गत भएको निर्वाचनमा जिल्ला सभापतिमा हिमाल दत्त श्रेष्ठ अत्याधिक मतसहित विजयी भएका छन्। विजयी भएका सभापति श्रेष्ठले 890 मत प्राप्त गरे भने प्रतिद्वन्द्वी कृष्ण प्रसाद बस्यालले 381 मत प्राप्त गरेका थिए। त्यसैगरी सम्पूर्ण पदाधिकारी तथा जिल्ला सदस्यहरूमा पनि श्रेष्ठकै समूह विजयी भएका छन्। उपसभापति ज्ञानबहादुर गाहा, झपेन्द्र प्रसाद गैरे विजयी भए। त्यसैगरी सचिवमा श्रेष्ठ समूहकै सन्तोष कुमार थापा, सुनिता अधिकारी विजयी भए। त्यसैगरी सचिवमा श्रेष्ठ समूहबाट विष्णु कुमार थापा, भूमित मिया विजयी भए। त्यसैगरी खुल्ला सदस्यमा खस आर्यमा दुई पदका लागि श्रेष्ठ समूहकै लक्ष्मण बहादुर रायमाझी, सूर्यप्रसाद पोखरेल विजयी भए। दुई पदका लागि खस आर्यमा महिला गीता खनाल र गीता गौतम निर्विरोध निर्वाचित भएका छन्। कोरोना कहरका कारण व्यवसायिक क्षेत्र थला परेर भर्खरै तग्रिँदै गरिरहेको समयमा इटहरीमा ठूला व्यवसायी प्रतिष्ठानहरू खुल्ने क्रम सुरु भएको छ। यो सँगै अहिले करिब 5 करोडको लगानीमा सेन्ट्रल मार्ट सञ्चालनमा आएको छ। उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष तथा सेन्ट्रल प्लाजाका अध्यक्ष राजेश श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। विगत 3 वर्ष अघिदेखि 1 अर्ब 50 करोडको लागतमा सञ्चालन हुँदै आएको 10 तले सेन्ट्रल प्लाजामा घरायसी 5000 भन्दा बढी सामग्री एकै ठाउँमा पाउने गरी सेन्ट्रल मार्ट सञ्चालनमा ल्याएको कार्यकारी निर्देशक सिद्धार्थ श्रेष्ठले जानकारी दिए। सेन्ट्रल प्लाजामा हाल सिनेफिल्याक्स नामक दुईवटा सिनेमा हल र सुविधा सम्पन्न बरन्डा होटल पनि सञ्चालनमा रहेका छन्। सेन्ट्रल मार्ट सञ्चालनको अवसरमा 5% देखि 20% सम्म छुटको व्यवस्था गरिएको छ र वार्षिक रूपमा लकी ड्रबाट एकजनालाई यामाहाको 125 सीसीको फ्याक्सिनो स्कुटर, एकजनालाई वासिङ मेसिन र एकजनालाई रेफ्रिजरेटर उपलब्ध गराउने समेत सञ्चालक टिमले जनाएको छ।
नेपाली कंग्रेस झापाको सभापतिमा देवकुमार थेबे सहितको प्यानल निर्वाचित भएको छ। शुक्रबार भएको कंग्रेसको चुनावको आइतबार सार्वजनिक मत परिणाम अनुसार थेबे सहितको प्यानलले जित हासिल गरेको हो। थेबे निकटतम प्रतिद्वन्द्वी रामबहादुर कट्टेललाई पराजित गर्दै जिल्ला सभापतिमा निर्वाचित भएका हुन्। जिल्ला सभापतिमा निर्वाचित थेबेले 1765 मत प्राप्त गरेका थिए भने कट्टेलले 1515 मत प्राप्त गरेका थिए। दुई प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका थेबेलाई पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले र कट्टेलाई पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले समर्थन गरेका थिए। थेबेको प्यानललाई दुई उपसभापतिमा केशवराज पाण्डे र शेरबहादुर भट्टराई, सहसचिवमा कालेन्द्र राजवंशी र कमल भण्डारी निर्वाचित भएका हुन्। शुक्रबार भएको निर्वाचनमा 3311 मत खसेको थियो। झापा कंग्रेसमा 7 पदाधिकारी र 64 सदस्यका लागि मतदान भएको थियो।
धरान 14 विजयपुरमा रहेको मन्दिरको चर्चा दिन प्रतिदिन चुलिँदै गएको छ। चर्चा चुलिएकै कारण अहिले नेपालबाट मात्र होइन, भारतबाट समेत बुढा सुब्बा मन्दिरको दर्शन तथा पूजा आजाका लागि आउने तीर्थालुहरू बढ्दै गएका छन्। विजयपुरमा रहेको अन्य मन्दिरको भन्दा बेग्लै चर्चा कमाएको बुढा सुब्बा मन्दिरको ऐतिहासिकताको महिमा सुनेरै दर्शन तथा पूजा आजा गर्न आउने गरेको विजयपुरका स्थानीयहरू बताउँछन्। बुढा सुब्बा मन्दिरको ऐतिहासिकता बुझेर सर्वसाधारणमा समेत विश्वास बढ्दै गएको पाइन्छ। बुढा सुब्बा मन्दिरमा पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासले पूजाआजाका लागि आएको भक्तजनहरू बताउँछन्। पछिल्लो समयमा बुढा सुब्बामा भक्तजनहरूको घुइँचो बढ्दै गएको छ। पूर्वकै एकमात्र मन्दिर बुढा सुब्बा मन्दिरको महिमा चुलिँदै गएपछि भक्तजनहरू समेत बढ्दै गएका छन्। तिनै तहका सरकारले यसको प्रचार प्रसारसँगै भक्तजनको सेवा सुविधामा ध्यान दिन सके भक्तजनहरू अझ बढ्नेमा दुई मत छैन। काठमाडौँमा ढाका कपडाको प्रदर्शन तथा ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ र नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी संघको संयुक्त आयोजनामा पुस 2, 3 र 4 गते काठमाडौँ बानेश्वरको थापागाउँ स्थित बानेश्वर ब्याङ्क्वेटमा ढाका कपडाको प्रदर्शन तथा ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुने भएको हो। प्रदर्शनीमा 40वटा स्टल रहने बताइएको छ। त्यसमध्ये 25वटा स्टलमा ढाकाका वस्तु र 15वटा स्टलमा रेसाजन्य अल्लोका उत्पादकहरू राखिने भएको छ। पछिल्लो समय ढाकाको महत्व बढ्दै गएको र ढाकाको उत्पादनमा विविधीकरण हुन थालेकाले त्यसको प्रचार गर्न लागि हो। ढाकाले महिला दिदीबहिनीहरूलाई रोजगारीमा संलग्न गराउनका साथै पिछडिएका जनजातिहरूको आर्थिक स्तरमा उन्नति गर्न समेत मद्दत पुर्याएको छ।
झापा जिल्लाको शिव सताक्षीमा जारी एनी फाक्तेप गोल्ड कप 2078 को आइतबार भएको खेलमा रोयल क्लबलाई हराउँदै जलथल फुटबल क्लब विजयी बनेको छ। 0को विरुद्ध 2 गोल गर्दै जलथलले विजय हात पारेको हो। खेलको 33औं मिनेटमा विजयी टिमका श्याम मुर्मुले पहिलो गोल गरेका थिए। खेलको 57औं मिनेटमा पराजित टिम रोयलका रोशन हिमाल रेड कार्ड पाएर बाहिरिएपछि खेल थप प्रतिस्पर्धात्मक बनेको थियो। कडा प्रतिस्पर्धा बीच खेलको अन्तिम थप समयको सदुपयोग गर्दै विजयी टिमका राजकुमार कन्दवाले अर्को गोल थपेका थिए। खेलमा Rajkumar Kandawa man of the match घोषित भएका छन्। भोलि माइभेली फुटबल क्लब इलाम र धरान सिटी फुटबल क्लब सुनसरी बीच खेल हुने आयोजक समिति खेल संयोजक सन्तोष थेगिमले जानकारी दिए। ग्रामीण खेल क्षेत्रको विकास गर्ने उद्देश्यले खेलाइएको खेलमा विजेताले नगद 1,01,000 र उपविजेताले 51,000 नगदसहित ट्रफी हात पार्नेछन्।
नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशन अन्तर्गत कपिलवस्तु जिल्लामा सभापति लगायतको जिल्ला कार्य समितिको पदाधिकारी चयनका लागि मतदान कार्य सम्पन्न भएको छ। मतदान प्रक्रियाबाट जिल्ला सभापति सहित कार्य समितिका 7 पदाधिकारी र 43 जना जिल्ला सदस्य चयन हुनेछन्। सदरमुकाम तौलीहवा स्थित खेल मैदानमा सम्पन्न मतदान मैत्रीपूर्ण ढंगबाट सम्पन्न भएको छ। निर्वाचनमा नेपाली कांग्रेसका पूर्व जिल्ला सभापति राजेश आचार्य र जिल्ला कार्य समितिका उपसभापति अब्दुल कलामबीच सभापति पदमा प्रतिस्पर्धा रहेको छ। सभापति पदका दुवै उम्मेद्वारहरू राजेश आचार्य र अब्दुल कलामले आआफ्नो समूह तयार गरी निर्वाचन प्रक्रियामा उत्रिएका छन्। बीपी स्मृति भवन तौलीहवामा मतगणनाको काम सुरु भएको छ। सुरुमा सदस्य पदका उम्मेद्वारहरूको मतगणना सम्पन्न गरेपछि मात्रै सभापति तथा अन्य पदाधिकारीहरूको मतगणना गरिने निर्वाचन समितिले जनाएको छ। जिल्लामा नेपाली कांग्रेसका कुल 1812 क्षेत्रीय प्रतिनिधिहरूमध्ये 1765 जना क्षेत्रीय प्रतिनिधिहरूले मतदान गरेको मुख्य निर्वाचन अधिकृत अधिवक्ता घनश्याम पन्तले बताए। वन कार्यालय भोजपुरले लाहा खेती विस्तारलाई थप विस्तार गर्ने भएको छ। पूर्वी क्षेत्रमा रहेको अरुण गाउँपालिकाको तल्लो क्षेत्रमा खेतीको सम्भावना राम्रो देखिएपछि यहाँ थप बस्तीका लागि विज्ञहरूको समूहसहित किसानहरूलाई खेती गर्ने प्रविधिको बारेमा जानकारी गराइएको छ। कार्यालयले सो स्थानमा खयर बयरसँगै झापाबाट लाहा खेती विस्तार गर्न सकिने सामिया लता जातका बिरुवा समेत वितरण गरेको छ। लाहालाई थप विस्तार गर्न स्थानीयको माग छ र आवश्यकताका आधारमा यस्ता बिरुवालाई थप विस्तार गर्ने योजना रहेको वन कार्यालयले जनाएको छ। स्थानीयको खेतबारी तथा सामुदायिक वनमा रहेको खयर, बयर, मैवा लगायतका बिरुवामा लाहा खेती गरिने वन कार्यालयको भनाइ छ। कार्यक्रममा सङ्खुवासभा तथा धनकुटामा लाहा खेतीको व्यावसायिक खेती गरिरहेका किसानहरूले समेत यहाँका किसानहरूले खेती गर्ने विधि र यसबाट लिन सकिने आम्दानीको विषयमा जानकारी दिएका छन्। हलियाको समस्या समाधानका लागि डोटीका 3वटा स्थानीय तहमा परियोजनाले काम गर्ने भएको छ। जिल्लाको दिपायल सिलगढी नगरपालिका, शिखर नगरपालिका र सायल गाउँपालिकामा कृषिमा आधारित बन्धुवा श्रमको अन्त्य नामक परियोजना लागू हुने भएको छ। जिल्ला सदरमुकाम सिलगढीमा परियोजनाको सरोकारवालासँग परिचयात्मक कार्यक्रम गरेर उक्त परियोजना सार्वजनिक गरिएको हो। एक्सन एन्ड नेपालको आर्थिक सहयोगमा श्रम विकास केन्द्र EDC को सहजीकरणमा उक्त परियोजना लागू हुने भएको हो। डोटी जिल्लामा हलिया सदरमुकामको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका पक्षको विकास हुन नसकेका कारण आगामी दिनमा हलिया सदरमुकामको विकास तथा विस्तारका लागि नेपालमा कृषिमा आधारित बन्धुवा श्रमको अन्त्य परियोजनाले काम गर्ने परियोजनाका कार्यक्रम संयोजक नरेन्द्र विकलले जानकारी दिए। डोटी जिल्लामा मुक्त हलियाको सवालमा कार्यक्रम केन्द्रित रहने बताइएको छ। हलियाका यावत समस्या भएकाले त्यस्ता समस्या समाधान गर्न नयाँ परियोजनाले हलियाहरूको पुनर्स्थापनाका लागि पहल गर्न आफू विश्वस्त रहेको दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख शिवराज खड्काले बताए। उक्त परिचयात्मक कार्यक्रममा दिपायल सिलगढी नगरपालिका उपप्रमुख, विषयगत शाखा प्रमुख, पत्रकार लगायतका सरोकारवालाहरूको उपस्थिति रहेको थियो।
अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडको दोस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। करिब 85 लाख कुल पुँजी रहेको सहकारीले 49 लाख ऋण लगानी गरेको हो। कार्यक्रममा बोल्दै साधारण सभाका प्रमुख अतिथि एवं नेपाल पत्रकार महासंघ दोलखाका अध्यक्ष दीपशंकर चौलागाईले सहकारीको साधारण सभाको सफलताको शुभकामना दिँदै स्थानीयहरूको विकास गर्नका लागि सहकारी अपरिहार्य रहेको बताउँदै पत्रकारहरूले पनि सहकारीको विकासमा सहयोग गर्ने बताएका छन्। त्यस्तै सहकारी संघ दोलखाका व्यवस्थापक अनिल दाहालले सहकारीको नियम अनुसार सहकारी सञ्चालन गरिनुपर्ने बताउँदै सहकारी संघले सकेको सहयोग गर्ने बताए। साधारण सभाले प्रकाश नेपालीको अध्यक्षतामा 11 संसदीय नयाँ कार्यसमिति आगामी 4 वर्षको लागि चयन गरेको छ। सहकारीका अध्यक्ष कृष्ण नेपालीको अध्यक्षता भएको कार्यक्रममा विभिन्न पत्रकार, सेयर सदस्य लगायतको उपस्थिति रहेको छ।
पर्वतका सामुदायिक वनमा पाइने रैथाने कालिज लोप हुने अवस्थामा पुगेका छन्। सामुदायिक वनको आसपासको क्षेत्रमा कालिज र बट्टाई चरा पालन बढ्दै जान थालेपछि वनमा वर्षौंदेखि रहेका रैथाने प्रजाति लोप हुने अवस्थामा पुगेको वन कार्यालयको भनाइ छ। सामुदायिक रूपमा पालिएको कालिज र रैथाने कालिजहरू बीचको संसर्गबाट नयाँ प्रजाति विकास हुँदै गएपछि लोपोन्मुख अवस्थामा पुगेको हो। व्यावसायिक फर्महरूमा आवश्यक तारजाली र खरको प्रबन्ध नहुँदा र वन नजिकै फर्म खुल्दा वनका पन्छीसँगको सम्पर्कका कारण रैथाने पन्छी लोप हुने अवस्थामा देखिएको हो। व्यावसायिक फर्म सञ्चालकहरूले कालिजमा विभिन्न किसिमका रोग लाग्दा पशु प्राविधिक र वन कार्यालयबाट सहयोग नपाएको पनि बताएका छन्। रैथाने चराहरूमा रोग कमै लाग्ने तर व्यावसायिक फर्ममा खोप र औषधि प्रयोग हुने भएकाले दुवैको सम्पर्कले रोग समेत फैलाउने अवस्था आउन सक्ने विज्ञको भनाइ छ।
मोरङको सुनबर्सी नगरपालिका र धनपालथान गाउँपालिकालाई लुथरन सामुदायिक कल्याण समाजद्वारा मेडिकल तथा सुरक्षा सामग्री हस्तान्तरण गरिएको छ। लुथरन विश्व फेडरेशनको आर्थिक सहयोग तथा LCWS को सहयोगमा सुनबर्सी नगरपालिकाको अमरदहमा र धनपालथान गाउँपालिकामा लैङ्गिक तथा बाल मैत्री ह्यान्ड स्टेशन तथा Kent water purifier, surgical gloves, pulse oximeter, sanitizer, ML thermal hand sanitization machine, surgical mask, Lifebuoy साबुन, PP set गरी 6 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। कार्यक्रममा लुथरन समाजका प्रायोजन अनुगमन तथा मूल्याङ्कन व्यवस्थापक सुमन राई, कार्यक्रम अधिकृत भीम पोखरेल, सपना प्रधान, कार्यक्रममा सुनबर्सी नगरपालिकाका स्वास्थ्य प्रमुख किशोर मण्डल, पठारुलाल राजवंशी, धनपालथानका स्वास्थ्य प्रमुख लगायतको उपस्थिति रहेको थियो।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।